यो हाम्रो रट्नुपर्छ भन्ने छैन। 2 नम्बर बोइलिङ पोइन्ट। यहाँदेखि फेरि हामीले पढ्नुपर्ने इन्ट्रान्सको लागि होस्, हाम्रो फाइनल इक्जामको लागि होस्, यहाँबाट फिजिकल प्रोपर्टीमा इम्पोर्टेन्ट कुराहरू। यसमा पनि मैले धेरै कुरा बताउनु पर्दैन, हामी सबै पढिसकेको कुराहरू नै आउँछ, जस्ट रिभाइज गर्ने हिसाबले मात्रै गर्न लागेको हो। जस्तै यो हामी पढिसकेको छौँ र हिजो भनेको थिएँ, जसले पढेर आएको र उसले यसको कसको बोइलिङ पोइन्ट बढी भन्ने कुरा पनि थाहा पाइसकेको हुनुपर्छ। यो सबैमा सबभन्दा बढी बोइलिङ पोइन्ट कसको हुन्छ र किन, दुई वर्डमा एन्सर लेख त। सबभन्दा बढी कसको हुन्छ र किन हुन्छ, दुई वर्ड नाम मात्रै लेख्ने, दुई वर्डले बुझाइहाल्छ। कसको बढी त्यो लेखिदिने, त्यसपछि के कारणले बढी हुन्छ डाइरेक्ट वर्ड लेख्ने, कारण पनि लेख्ने है। डाइरेक्ट के कारण त्यो एक दुई वर्डमै लेख्ने, सेन्टेन्स बनाउनु पर्दैन, बाँकी म बुझिहाल्छु। सोनु पटेलको आयो, श्रेयांशको आयो, राकेश प्रकाशको आयो, उपेन्द्रको पनि आयो, आशिष केसरीको आयो। ल ल, भेरी गुड, बुझे। हामी सबले जो पढेर आएको छौँ, धेरैले एन्सर दियो। सबभन्दा बढी यसको हुन्छ किनभने यसको मास साइज ठुलो छ र भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढी लाग्छ। अब यो हेलोजेनको केसमा त हेलोजेन छुट्टा छुट्टै थियो, त्यसैले आरलाई कन्स्टेन्ट ठिक छ। अब यो आरलाई कन्स्टेन्ट राखेर हेलोजेनलाई चेन्ज गरे, तर अल्कोहलमा त ओएच नै हुन्छ, त्यसैले हामी आरको नै कार्बन एटममा चेन्ज गरिदिन्छौँ, number of carbon atom increase गरिदिन्छौँ र सिमिलर बिहेभियर सो गर्छ। भन्न खोजेको जसरी मास र size of alkyl group increase हुँदै जान्छ, अल्कोहलको बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ। किन भन्दाखेरि साइज र मास बढ्यो भने भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्छ। यो एउटा कन्डिसन भयो। अर्को जुन चाहिँ हामी आइसोमेरिक केसेसमा गरेको थियौँ, आइसोमेरिक केसेस हेर्दाखेरि हामी पढेर पनि आएको हुनुपर्छ। जसरी जसरी जस्तै यहाँ एक्स छ, यसपछि यहाँनिर हामीले CH3 CH2 CH2 X यसरी आइसोमर बनाएर हामी गरेको थियौँ र तिमीहरूले पनि मजाले पढेर आएको हुनुपर्छ। एक्स यसमा हामी के पढेको छौँ भने जसरी जसरी ब्रान्चिङ बढ्दै जान्छ, ब्रान्चिङ बढ्दै जान्छ, बोइलिङ पोइन्ट घट्दै जान्छ। किन भन्दाखेरि मोलिकुल जुन छ स्फेरिकल सेप लिन थाल्छ, जसले गर्दाखेरि उसको कन्ट्याक्ट सर्फेस एरिया, एकअर्कासँग टाँस्ने जुन सर्फेस एरिया छ त्यो घट्न थाल्छ, जसको कारणले इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन कम हुन्छ र हाम्रो बोइलिङ पोइन्ट स्वतः कम भएर जान्छ। यतिसम्म हामी गरिसकेको छौँ र यही इक्जाम्पलमा यदि म ओएच गरिदिन्छु भने यो अल्कोहलको इक्जाम्पल भइदिन्छ। यो सबै हामी यसैको लागि हिजो पढेर आऊ भनेको थिएँ। यति चाहिँ अलिकति सेन्टेन्स मेन्सन गरिदिउँ, त्यसपछि अगाडि प्रोसिड गर्ने हामी।
अब यहाँ आएर सेकेन्डमा in case of isomeric alcohol as branching increases boiling point decreases, because पछि छोडिदिएको छु, because पछि बाँकी सबै हाम्रो हेलो अल्केन जस्तै हुन्छ। र नोटमा पनि हामी बनाउँदाखेरि because पछि डट डट नै गर्ने, ताकि यहाँको रिजन पढ्ने बेलामा हामी हेलो अल्केन पल्टाएर पढ्ने गर्ने। यसरी गर्दाखेरि हाम्रो लेख्नु पनि कम पर्यो र कन्सेप्ट जुन छ यही कुरा यहाँ पनि युज भइराखेको छ, सेम छ भनेर बर्डन मनमा कम भएपछि हाम्रो हौसला पनि बढ्छ। यसमा बी इक्जाम्पल पनि एड गर्न सक्छु। Primary, secondary, tertiary different degree of अल्कोहलको लागि पनि सेम रिजन हुन्छ। प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्सियरी अल्कोहल, यसले पनि सेम अर्डर सो गर्छ। ल एकचोटि फेरि यतिको स्क्रिनसट लिइहाल। भयो स्क्रिनसट? अब यसपछि म फेरि यहाँनिर केही बनाउन गइराखेको छु, त्योसँग रिलेटेड केही क्वेसन सोध्छु। यो बनाइराखेको हेर्दाखेरि तिमीहरूले थाहा पाइसकेको होला मेरो क्वेसन के हुनेछ भनेर। मैले यो स्ट्रक्चरमा के गरेको छु भने पाँचवटा हाइड्रोजन बन्ड जस्तो देखिने बनाएको छु, हाइड्रोजन बन्ड जस्तो बनाएको छु। अब यो पाँचवटा मध्ये कतिवटा चाहिँ करेक्ट छ र कतिवटा रङ छ, त्यही नै तिमीहरूको क्वेसन हो। र सजिलोको लागि म के भन्छु भने जस्तै सबै करेक्ट छ भने अल राइट लेख, अल राइट। यदि तिम्रो सर्टेन लिमिटेड मात्रै लागिरहेछ करेक्ट भने, मानौ लागिरहेछ कसैलाई 1 2 3 करेक्ट छ भने लेख्ने 1 2 3 आर करेक्ट. त्यसरी गरेर एन्सर लेख त अलिकति हेरौँ। ल धीरज बैठाको आयो, अरू पनि लेख। सबैले क्वेसन आरामले बुझिसकेको होला किनभने यो पहिला पनि यसरी सोधिसकेको छु। धीरज बैठाको आयो, अब के आयो म एकछिन पछि भन्छु। विवेकको पनि आयो, पूजा यादवको आयो, निरञ्जनको आयो, मिथिलेशको आयो। मिथिलेशले के भन्न खोजेको? उपेन्द्रको आयो, उपेन्द्रको पनि आयो, पप्पू यादवको पनि आयो, विनोद ठाकुर। अब सिधै नम्बर होइन, रङ राइट त्यो पनि लेख्ने है। रङ राइट पनि नम्बरसँगै रङ भन्न खोजेको कि राइट भन्न खोजेको त्यो पनि लेख्ने, अलिकति 2-3 वर्डमा त सिधिहाल्छ। दुर्गा चौरसियाको पनि आयो। ठिक छ, पठाउँदैछु, म हेर्दैछु। अरू प्रकाशको पनि आयो। यतिजना 60 जनाको हाराहारीमा तिमीहरू कति 57, 8, 9बाट 55 अहिले प्रेजेन्ट देखिरहेको छु। त्यही पनि जम्मा 10-15 जनाको मात्रै एन्सर आयो, बाँकी के यतिकै आएर रहरले मात्रै हेरिरहेछ। दिपाङ्कर 3 राइट हो रङ हो त्यसरी लेख्नु पर्यो। रियाको पनि आयो 2 राइट हो रङ हो त्यो लेख्नु पर्यो, सिधै 2 लेखेर भएन। दुईटा त वर्ड छ, नम्बर लेख्ने त्यसपछि राइट या रङ लेख्ने। ओके ओके, दिपाङ्करको आयो, अब उसले भनेको राइट छ। ल यसपछि यहाँ कुरा सुन्ने, अलिकति अलिकति सुनौ भयो, म बुझेँ रियाको आयो राइटको हो भनेर। ल यहाँ सुनौ, अझै पनि धेरैको आएन। अहिले भर्खरै तिमीहरूमा खोइ म्यासेज आउँछ कि आउँदैन, मेरोमा त आयो कि हामीसँग 10 मिनट लेफ्ट छ भनेर। ल भयो, अब सुन्ने सुन्ने। तिमीहरूले मैले भनेको कुरालाई बडा अटेरी गरेर लाइटली लियो, आजको यो क्वेसनले प्रुफ गरिदियो। 100% सही एन्सर कसैको छैन। त्यसैले यो क्वेसन फेरि पनि भोलिको लागि तिम्रो होमवर्क हुने हो। यसलाई म मेटाइदिरहेको छु पहिला फटाफट, ताकि स्क्रिनसट लिँदैनौ। भोलि जुन छ हाइड्रोजन बन्डसँग रिलेटेड कुरा तिमीलाई हेलो अल्केनमा जे सिकाएको छु त्यो एकचोटि फेरि पढेर आऊ, फेरि भोलि आउने बित्तिकै यही क्वेसनबाट स्टार्ट गर्छु। र आज जस्तै एउटा पनि एन्सर करेक्ट आएन, एकजनाको पनि एन्सर 100% करेक्ट आएको भए म अझै 10 मिनट कन्टिन्यू गर्थेँ। तर आज कसैको एन्सर करेक्ट आएन, यसको मतलब तिमीहरूले केही पढ्दै पढेन, अटेरी मात्रै गर्यौ, हावातालमा गर्यो। मेबी कतिले त कपी खोलेर पनि बसेको होला, त्यही पनि सोच्न सकेन, त्यो पढेन भने सोच्दैन, के के भनिन्छ त्यो कुरा ध्यान दिन। त्यसैले क्लासमा जुन छ आज अहिले नै अफ गर्दैछु, भोलि यति गरेर आउने, यहीँबाट फेरि सोध्छु।